नमस्कार, welcome back in our brand new video. हामी फेरि पनि आएका छौँ लाज पचाएर लिखु खोलामा माछा मार्नका लागि। आजको भिडियो एकदमै रमाइलो, इन्ट्रेस्टिङ र एकदमै गजबको हुनेवाला छ। र मेरो साथमा हुनुहुन्छ यता एमे दाई। हेलो एमे दाई।
हेलो हेलो, यहाँ हामी चाहिँ बन्दुक बारुद बनाउँदैछौँ यहाँ अहिले माछाको टाउको पड्काउनको लागि है।
अनि
अब हेर्न सक्नुहुन्छ माछाको टाउको कसरी पड्काउने फर्काउने, अब त्यही हो।
यता हुनुहुन्छ हाम्रो तेह्रथुमको लिम्बु दाई, माछाको राजा हुनुहुन्छ भनेदेखि
किरा हो, किरा राजा हो।
माछाको होइन हौ, माछाको राजा हो यार, किन भनेको त खतम चिज भइहाल्यो नि। अनि उहाँ चाहिँ एकदमै माछा सिकारको लागि एकदमै चिरपरिचित नाम हो। हाम्रो देवान दाई हुनुहुन्छ भनेदेखि आज हामी माछा मार्ने कम्पिटिसन गर्दैछौँ। हाम्रो माछाको राजा लिम्बु दाईको लागि म सानो भाइ सन्तलाल सुनुवारले च्यालेन्ज गर्दैछौँ भनेदेखि उहाँले चाहिँ यसमा चाहिँ मैले च्यालेन्ज गर्न सक्ने भनेको यो छोपुवा जालमा मात्रै हो, अरूमा भनेको उहाँ भनेको राजा भनेको राजा हो होइन, हामी प्रजा भनेको सधैँ प्रजा रहन्छौँ भनेदेखि यो भिडियो एकदमै इन्ट्रेस्टिङ रमाइलो हुनेवालामा छ। र आजको हाम्रो रुल्स अनुसार चाहिँ के छ भन्दाखेरि सबैभन्दा ठुलो माछा कसले पार्ने त्यो एक पोइन्ट भयो, दोस्रोमा एकै सर्टमा धेरैवटा माछा कसले पार्ने त्यो अर्को दोस्रो पोइन्ट भयो, लास्टमा चाहिँ सबैभन्दा धेरै वेट टोटल्ली कसले धेरै पार्ने त्यो हाम्रो अन्तिम पोइन्ट भयो। कसले जित्छ हाम्रो भिडियोको अन्तिमसम्म हेरिदिनु होला र धेरै धेरै इन्जोय गरिदिनु होला।
आज माछा मार्ने च्यालेन्ज हो त।
माछा मार्ने च्यालेन्ज हो हाम्रो।
ए म चाहिँ बोक्नेमा मात्रै हो है फेरि,
एम्पायर हो, उहाँ चाहिँ एम्पायर हो, उहाँले फैसला गर्नुहुन्छ लास्टमा
गरेर हो फेरि।
कसले जित्छ, यो भिडियो कस्तो हुन्छ भनेर लास्टसम्म हेरिदिनु होला। र तपाईँहरूले गेस पनि गर्न सक्नुहुन्छ कसले कति धेरै माछा मार्छ, कसले ठुलो माछा मार्छ, कसले चाहिँ एकै सर्टमा धेरै माछा मार्छ, तपाईँहरूले गेस गर्दै गर्नुहोस्। भिडियोको अन्तिमसम्म हेरिदिनु होला। Let's go. धेरै साथीहरूले चाहिँ हामीलाई यो नेट फिसिङको लागि, जाल खेल्नका लागि जाल कहाँ पाइन्छ भनेर धेरै कमेन्ट गर्नुहुन्छ। कृपया तपाईँहरूलाई जाल चाहिन्छ भनेदेखि तपाईँहरू चितवनमा छ यो हाम्रो विकास जाल पसल भन्ने, तपाईँहरूले यहाँबाट मगाउन पनि सक्नुहुन्छ। र तपाईँहरूले यदि उहाँको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुभयो भने अल नेपाल उहाँले डेलिभरी गरिदिनुहुन्छ, किनकि नेपालको हरेक कुनामा जाने गाडी चाहिँ यही चितवनको नारायणघाट हुँदै जान्छ। त्यो भएकोले गर्दा पूर्व पश्चिम उत्तर दक्षिण जहाँबाट चाहिन्छ कुरियर पनि गरिदिनुहुन्छ।
कोरियर पनि हुन्छ हाम्रो, कोरियर पनि हुन्छ हाम्रो, कोरियर हुन्छ, अनलाइन डेलिभरी सबै हुन्छ हाम्रो, युट्युब पनि छ।
अनिखेर तपाईँको अब नम्बर भनिदिनु नि त, कन्ट्याक्ट नम्बर भनिदिनु। अनिखेर वाट्सएप गर्दा पनि हुन्छ, डाइरेक्ट कल गर्दा पनि हुन्छ। अनि यो पसल चाहिँ कहिले बन्द हुने रहेछ भन्दा आज सोमबार बन्द हुने रहेछ।
सोमबार, आज सोमबार पर्नु भयो,
त्यो भएकोले गर्दाखेरि यताबाट गेट बन्द गरेर भए पनि उहाँले हामीलाई सामान प्रोभाइड गर्दै हुनुहुन्छ।
पसल बन्द पऱ्यो, भिडियो बनाइदिनु।
र तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनु नि त एकचोटि।
9860755263 एनटिसीको नम्बर हो। 980698080967 तपाईँको एनसेल नम्बर है।
दुइटैमा वाट्सएप गर्दा पनि हुन्छ होइन त।
वाट्सएप नम्बर छ दुइटामा हाम्रो।
ल कि कृपया तपाईँहरूलाई यदि जाल चाहिन्छ भनेदेखि उहाँलाई यो नम्बरमा वाट्सएपबाट गर्दा पनि हुन्छ।
अलि हामी चाहिँ अलि धेरै वाट्सएपमा बिजी हुन्छ के अरे, ढिलो चाँडो मेसेज चाहिँ उठ्छ है, त्यसको लागि चाहिँ ढुक्क हुनुहोस्।
ल ल
ल ल,
कन्ट्याक्ट गरिदिनु होला। अहिले छौँ हामी चितवनको पोखरा बस पार्कमा है त, विकास जाल पसल।
पोखरा बस पार्क नारायणघाट।
अनि अर्को बाहिरपट्टि केही लेखाएको छैन त, अनि फिसिङ ट्र्याक समथिङ के पनि लेख्नु भएको छ के अरे। ल उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
त्यो पनि एउटा भिडियो बनाइदिनु।
ल भिडियोलाई हाम्रो सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला त सबैले। ल केही छ भनिदिनु भन्नु त।
ल, भन्न पनि केही छैन, यही हो। अब हाम्रो पनि प्रचार हुने भयो सरसित, त्यही हो।
ल
लास्ट।
हाम्रो भाइले चाहिँ यहाँ माछाको स्कोर गरिसक्नु भएको छ। रामेछापबाट नेतृत्व गरेर उहाँले चाहिँ माछाको स्कोर गरिसक्नु भएको छ। हेरौँ साथीहरू, यतातिर कता फ्याले जस्तो लागिरहेको थियो माछा, माछै हरायो जस्तो। कहाँनिर हो? ए माछा यहाँ उत्तान उटाङ गरेर बसिरहेको रहेछ। ल ल, अब यसलाई चाहिँ मैले यो बास्केटमा चाहिँ हाल्न गइरहेको छु। देख्न सक्नुहुन्छ हजुरहरू। भेटियो भेटियो, ल भेटियो।
किन?
माछाको स्कोर गरिसक्नु भएको छ उहाँले। उहाँको चाहिँ बाँकी छ, उहाँ पनि
म जान्छु।
अघि त झरझर गर्दै थियो। ल यहाँ चाहिँ माछा परेको छ अरे, जाल चाहिँ अड्किरहेछ हजुरहरू। अब हेरौँ भाग्य चिट्ठा कस्तो छ। यहाँ तेह्रथुम र रामेछापको यहाँ प्रतिस्पर्धा भइरहेछ, कसको स्कोर बढी हुने।
स्कोर चाहिँ अब
जान्छ फेरि निस्केर। त्यसो गर्नु भने त जाँदैन। ओ
छ है, छ त्यहीँ छ। ल एक स्कोर गर्न सफल तेह्रथुमबाट। रामेछाप पनि एक स्कोर भइसकेको छ।
ल यता शीतल।
यता हालिसक्यौँ। ल है अर्को नि छ है।
ओ अर्को अर्को।
ल
त्यता झट झट गर्दै थिएछ क्या।
रामेछाप
ठुलै परेछ क्या। झट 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 गर्दै।
तेह्रथुमको 2 स्क्वायर एकै ठाउँमा बास्केटबल जस्तै। ल ल
ठुलो ठुलो पारेको नि उहाँले हुनुहुन्छ।
उहाँले हुनुहुन्छ अहिलेसम्म नि, देख्न सक्नुहुन्छ।
पहिलो माछा पार्न म मेरो 1 पोइन्ट, ठुलो माछा पारेको उहाँको 1 पोइन्ट, धेरै माछा पारेको उहाँको 1 पोइन्ट भनेपछि उहाँलाई
आजको पर्फर्मर अफ the day चाहिँ को हुने हो दुईजनामा हेर्दै जाउँ। दुईजना प्रतिस्पर्धीहरू यहीँ हुनुहुन्छ। अब हेरौँ को कसले कति कति स्कोर गर्ने हेरौँ। अब जाल हान्न सुरु भइसकेको छ। हाम्रो यहाँ दाई र भाइ दुईजनाको तर्फबाट अब आफ्नो बेस्ट दिँदै हुनुहुन्छ उहाँहरूले। हेरौँ परे जस्तो छ। ल उता पनि सुरु। उहाँले निकै जोखना हेर्दै हुनुहुन्छ माछा परेको छ कि छैन भनेर। हजुरहरू फेरि पनि परे पनि स्कोर उहाँले थप्न नि सक्नुहुन्छ, जे पनि हुन्छ। कसको भाग्य कतिखेर चम्किन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन हजुर। मेहनत चाहिँ गर्न छोड्नु हुँदैन होइन, मेहनत चाहिँ गर्नुपर्छ, तर कसको भाग्य कतिखेर चम्किन्छ भन्ने कुरा चाहिँ कतिखेर थाहै हुँदैन है हजुरहरू। तिन धार्नीको सङ्केतै हो। ल छो एम्बुलेन्समा हामीले रेस्क्यु गरेका सकेका छौँ है। एउटालाई एम्बुलेन्समा हालिसकेका छौँ। अच्छा से मारो भाइ, मारो मारो मार्गली, अच्छा से मार्गली। देख लो कितना मछली पड़ गया, देख लो हमारा दोस्त। मछली के हम इंतजार कर रहे हैं। पऱ्यो पऱ्यो जालमा माछा पऱ्यो, अड्क्यो अड्क्यो अड्क्यो, माछा ठुलै जस्तो छ। दुई भाइले आफ्नो थुम भर्सेस रामेछापको चाहिँ यहाँ प्रतिस्पर्धा हुन गइरहेको छ। दुवैजनाले एकसाथ जाल हान्न तयारी, अर्को भाइले नि हान्न तयारी यहाँ। ल कसले चाहिँ यो बास्केटमा स्कोर गर्ने हो? अघि नै रामेछापले स्कोर गरिसक्नु भएको छ, हजुरहरू देख्न सक्नुहुन्छ। अड्केर माछा जालै अड्केको अवस्था हेरौँ हजुरहरू कसरी जाल अड्केछ। जाल अड्केपछि धेरै समस्याहरू हुन्छ हजुरहरू, यसरी डुक्नुपर्छ कम्मरभन्दा मुनि मुनि। माछा परेको छ, माछा छ है, माछा छ, माछा छ। यहाँ जाल अड्केको अवस्था, तैपनि माछा त परिरहेछ। अरू पनि पऱ्यो होला भनेको त परेन छन्। गेल भैँस पानीमा भन्थे त्यस्तै। के गर्नु, तिम्रै लागि यत्रो बाटो दुःख गरी गरी आयौँ, तिमीलाई नलाने त कुरै भएन, होइन त हजुरहरू? ल।
जलपरी आउला नै, जलपरी आयो भने त फेरि आमामामा खतरै हुन्छ होला है। आयो आयो आयो, अड्केको छ है, अड्केको छ। भाग्ला है माछा, भाग्ला है। त्यसकै लागि यत्रो दुःख गरेर आइएको छ यार। भाग्दा भाग्दा नियन्त्रण माछा। ठुलो माछाले कुर्मा खाँदो क्या हो। छ है छ, टाउको जोगायो यार त्यसले यार, उम्किहाल्यो नि, अड्केर खुत्तो यार। छ छ छ, तिनवटा, एउटा भागेर चारवटा थियो, भागिहाल्यो नि। लो माछा हाल्ने गोजी यता हाम्रो भाइको नि अर्कै तरिका छ, तर माछा हाल्ने भाँडा चाहिँ यहाँ छ, तर माछा पनि छन्, तर भाइले आफ्नै स्टाइलले चाहिँ फेरि अर्कै ठाउँमा हाल्नुभएको छ है। त्यहाँ चाहिँ केटी मान्छेले चाहिँ पैसा बोक्ने गर्थे केटी मान्छेहरूले, त्यही स्टाइलले चाहिँ भाइले माछा बोक्ने तरिका चाहिँ त्यहाँ छ है। त्यही स्टाइल छ है भाइको स्टाइल माछा हाल्ने तरिका।
हामीले चाहिँ माछा मार्दै आउने क्रममा यहाँनिर कत्रो रहेछ भन्दा यत्रो बनतरुलको बोट भेटाएको, तर गएर फलेको रहेछ कस्तोमा भन्दाखेरि यस्तोमा। यति खन्दाखेरि हामीले बनतरुल निकाल्न लाग्यौँ। यो सबै आफै भट्केको हो। बनतरुल कत्रो निकाल्यौँ भन्दा
यत्रो नर्सिङ्गल जस्तो हेरेर बजाउने।
बजाउनु त बजाउनु ल।
हुडी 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 बनतरुल सबै सुडी।
अझै पनि निकाल्ने क्रममा छ हुनुहुन्छ कान्छा दाइ।
ल उ निस्किहाल्यो के हो।
त्यो त ठुलो त ढुङ्गा होला है। ढुङ्गा नै।
यहाँ चाहिँ हामीले ट्याक्क लाएर बनतरुल खनेर लिएर यहाँ वनमै, बनतरुलको अर्थ चाहिँ के रहेछ भने अब वनमै खन्ने, वनमै पोलेर खाने हाम्रो चाहिँ सिस्टम छ हजुरहरू। यहाँ देख्न सक्नुहुन्छ बनतरुल चाहिँ मैले पोलिसकेको छु। अब हेरौँ, अब धेरै त खान सकिँदैन है हजुरहरू, ट्याक्क लाएर। यहाँ त डढ्ला जस्तो पो भयो। ल यहाँ चाहिँ बनतरुल पाकिसकेको छ हजुरहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ यत्रो ठुलै थियो, ठुलै चाहिँ हालिदिएको है, कति पाक्यो कि पाकेन हजुरहरू देख्न सक्नुहुन्छ। यत्रो ठुलो क्या बनतरुल त मैले देखेको पनि थिएन पहिला। यत्रो हामीले बनतरुल खनेर पोलिरहेछौँ, अहिले एकछिनमा खानेछौँ। आधी यहाँ पनि छ हजुरहरू, यहाँ झोला भरि छ। यो चाहिँ घरमा लगेर दाल खानुपर्छ, दाल चाहिँ दामी हुन्छ हजुर।
ल
हामी चाहिँ यहाँ बनतरुल पोलेर पनि खाना तयारीमा छौँ।
खाजा के अरे माछा मार्दै आउने क्रममा चाहिँ हामीलाई धेरै भोक लाग्यो। कान्छा दाइले पतार कुतुर पारेर बनतरुल निकाल्नु भयो एक झोला। अनि हामीले चाहिँ अहिले खाजाको व्यवस्था हुँदैछ। हामीले यो बनतरुल हाम्रो पाकिसक्यो। यो बाहिरबाट चाहिँ यो डढेको होइन, यो स्पेसल तरिकाले पकाएको हो होइन यो, किनकि यस्तो आइटम तपाईँहरूले खानु भएको छैन होला, खानु पनि हुन्न। यस्तो
यो अब बनतरुल चाहिँ अब वनमै अब
भाग्यमा
सक्ने हो।
वनमै अब खन्ने, वनमै पकाउने, वनमै खाने, अनि त्यसलाई नै वनतरुल भन्दो रहेछन् है पहिलाका पुर्खाहरूले।
यस्तो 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 खाना चाहिँ भाग्यमानी हुनुपर्छ होइन। यस्तो कस्तो टेस्टी देखिया छ होइन त, खतरा। ल
यो चाहिँ खतरै तरिकाले पाकेछ क्या।
यसरी खाने होइन त,
उही खोलाको माछा उही खोलाको दुवाली भन्थ्यो, त्यस्तै भयो। वनमै
लिनुहोस् लिनुहोस् खानुहोस्,
झ्याप पलाएर खाइदिइहाल्ने हो नि त।
यस
ल है हजुरहरू देख्न सक्नुहुन्छ च्याप पलाएर।
खानु सुरु गरियो है।
ल
खर्च भन्छ।
खतरा हो। ल लक्क लाएर माछा चाहिँ बठाल बुठुल पार्नुपर्छ यहाँ, बठाल बुठुल पार्ने हो हजुरहरू। माछा चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। पर्यो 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 पर्यो, लिम्बु दाइले पारेकै हो, बाल्ला पारे हो निर्माया माखुरी जालै। चुचे चुचे पो परेछ या, चुचे है चुचे हजुरहरू चुचे।
यो चाहिँ माछा होइन,
यो पनि माछा होइन र हो नि, ठुलो र अलिक
यो पनि चुचे नै हो नि,
यो पनि चुचे हो नि यहाँ।
हो।
यो पनि चुचे हो।
ओ खतरा परिरहेको रहेछ या, दौडाउने जालमा भए। ल ठुलो चुचे सानो चुचे
चुचे सानो चुचे। यो ठुलो माछामा चाहिँ अब हाम्रो कान्छा दाइले जित्नुभयो हामीलाई, मलाई आजको
दे
सानो चुचे ठुलो चुचे।
कम्पिटिसनमा। अब ठुलो माछा, अब योभन्दा मैले ठुलो पार्नु पर्यो होइन त कान्छा दाइलाई जित्नलाई।
पार हो।
ओहो भालेको दुधको आउँदो
मेरो जुत्ताले पो अब फुल पार्छ क्या मलाई।
नफ्याँक्नु न,
पोथी रहेछ है दुध दियो
होइन नि भालेको गिरे
हो, गिरिए पो हो।
यसले कतिवटा चस चस बनाएर भुँडी पकाउँछ। के हो
हावा
हावा होइ
कहाँ के रहेछ?
होइन, म त त्यहाँनिर हावा चलाउँछ।
माछीलाई ल्याउ खाँदा खाँदा घुम्टो उडाइदिए हाम्रो साथीहरूले दुईजना यहाँ, तेह्रथुमे भर्सेस रामेछाप। लेउ त कति खाएको छन् खाएको छन् नि माछाले। हजुरहरूले पनि देख्न सक्नुहुन्छ, निहालेर हेर्न सक्नुभयो भने यहाँ माछाले धेरै लेउ खाइसकेछ क्या। लेउ खाने माछालाई चाहिँ हामी लेउ खाने माछालाई चाहिँ हामी छोडिँदैन नि। फेरि लेउ खाने माछा ऊ त्यहाँ पुग्यो होला अहिले, ठुलै परेछ हो, न खाना नमिल्ने खालको। माया पिरती ठुलो ठुलो माछा पर्ने यही ठाउँमा हो, यही ठाउँमा हो, यही ठाउँमा हो, यही ठाउँमा हो। ठुलो ठुलो माछा पर्ने यही ठाउँमा हो, यही ठाउँमा हो। या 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 ठुलो ठुलो माछा पर्ने यही ठाउँमा हो। माछा त परेछ अर्कै खालको हो। यसलाई चाहिँ कसरी खानु होला?
यो चाहिँ तपाईँको केवा कालेर खानु यो चाहिँ। ल
मैले खाने त यो मात्र हो नि त।
यसको नि अझ टाउको मात्रै होला हो।
चुचे पनि परेछ है, छुचुम्रे माछा पनि परेछ है।
जस
तलबाट भाग्दै आएको थिइस् नि, जहाँ आठा भेटिसस् हो तन
तन।
भेटिस् तन। एम्बुलेन्समा हालियो हामीले, दुईवटा माछालाई रेस्क्यु गरियो। रेस्क्यु गरिएन, यहाँ दुईवटा रेस्क्यु गरियो हामीले। स्याप्जी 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 आन्तरी स्याप्जी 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 अड्क्यो फेरि। यो भित्र कति माछा आए हो आए हो। परेकै हो, आयो यहाँ स्याक्ल्याक्क भएर यहाँ आमुला स्याक्ल्याक्क भयो है यहाँ। देख्न सक्नुहुन्छ हजुरहरू, माछा नमारी खान मिल्दैन, के गर्नु हजुर? मारेर पकाएर मात्र खान मिल्छ है, सिङ्गै त खान मिल्दैन। चट्ट पस्यो, त्यो पनि चट्ट पस्यो। सिकारी पारीबाट वारी आउँदैछन्। ल यस्तो ठाउँमा चाहिँ माछा पऱ्यो भने यत्रो ठुलै पर्छ फेरि, ठुलो क्या ठुलो। यहाँ चाहिँ लुकेर हानेकै हजुरहरू, यो यस्तोमा चाहिँ फेरि चपिराखेको माछा फ्याटफुट फ्याट गरेर परिहाल्छ। परे जस्तो छ है, परे जस्तो छ, लुकेर हानेको ठाउँमा परे जस्तो छ। टुक्क भागिहाल्यो नि। तालको छेउ छेउ छेउमा बसेर माया लाउन देऊ। यहाँ चाहिँ कुत्तै गरेर न्याक्नुपर्छ है अब माछालाई, माछाको घाँटी न्याकेर निकाल्नुपर्छ यहाँ चाहिँ। ठुलो माछा पर्छ यहाँ चाहिँ। आयो है आयो, न्याक्नुपर्छ है न्याक्नुपर्छ। अँ छ है छ, अझै त छ छ छ छ। न्याकेपछि त आइहाल्छ नि माछा वारी। के घाँटीमै न्याकेपछि त ल कहाँ। त्यो चाहिँ ब्यालेन्स नमिलेर अलिक जाल हाने ब्यालेन्स मिलेन। अब चाहिँ स्यापलाई स्याप पाराले भाइले ठोकिरहेछ, कति माछा पर्छ हेरौँ।
एउटा त झ्याप्पै परिहाल्यो है। माछा पनि त्यहाँ रोडमा आइसक्यो। ल पानीमा उफ्रेको चिजलाई रोडमा उफ्रिँदा त नमजा पो भइरहेछ त है। यहाँ त बाइक गाडी दौडिने ठाउँमा माछा दौडेर हुन्छ त? हुँदैन नि। अलिक छिन लाग्यो तँलाई। ल ओहोइ माया लाउँ है कहाँ कापल कुटुक्क माछा भुटुक्क। पर्ने ठाउँमा चाहिँ पर्दैन हो।
यत्रो दाउरा छ। ल हेर्नुहोस् गाइस भनेर
खत्रै माछा पऱ्यो, काली माछा हो यो चाहिँ।
यो पनि भाले परेको माछा। खटे भाले ठक ठक।
सो गाइस, आज चाहिँ हामी भिडियोको अन्तिममा आइसकेका छौँ। आज हाम्रो एक्सपेक्टेसन अनुसारले माछा खासै धेरै त परेन, लगभग 1 किलो आसपास मात्रै हामीले माछा पार्न सफल भयौँ। आजको हाम्रो कम्पिटिसनमा चाहिँ सबैभन्दा ठुलो माछा हाम्रो कान्छा दाइले पार्नुभयो, यो चुचे माछा। अनिखेर अरू चाहिँ लगभग दुई तिनवटा मात्रै माछा पार्नुभयो, तिनवटा कि चारवटा मात्रै माछा पार्नुभयो कान्छा दाइले, बाँकी मैले पारेँ। अब यसमा धेरै पनि मैले पारेँ, धेरैवटा नि मैले पारेँ। यो हिसाबले आजको कम्पिटिसन चाहिँ भाग्यवश हाम्रो कान्छा दाइलाई मैले जित्न सफल भएँ नि त कान्छा दाइ।
हजुर हजुर,
तेह्रथुम भर्सेस रामेछापको कम्पिटिसन।
तेह्रथुम भर्सेस रामेछापको हाम्रो कम्पिटिसनमा तेह्रथुम अहिले चाहिँ हाम्रो
माछाले पत्याएन मलाई चाहिँ,
लिम्बु दाइले हाम्रो याक्थुम्बालाई,
तिन स्क्वायर हाम्रो कान्छा दाईको, त्यहाँभन्दा सबै हाम्रो पिसाल भाइको, सन्तलाल भाइ।
अब हाम्रो याक्थुम्बा दाइले चाहिँ आज माछाले पत्ताएन, भोलि पर्सि हाम्रो
पत्याउँछ अरे।
कुदाउने जालले चाहिँ पत्ताउँछ भनेको छ यहाँ माछाहरूले, त्यही सल्लाह भएको छ। र आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। आज हामीले के के पायौँ भन्दाखेरि माछा पाइयो यति, यो के अरे चिमाली पाइयो, वनतरुल पाइयो, माछाभन्दा धेरै वनतरुल, वनतरुलमाथि हाम्रो कान्छा दाइले मलाई जित्नुभयो।
माछाभन्दा धेरै बनतरुल होइन।
अन्तिमसम्म भिडियो हेरिदिनु भयो। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने रिम्सो भ्लगलाई सब्सक्राइब गरिदिनु होला, ताकि नयाँ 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 आएको भिडियो सबैभन्दा पहिला तपाईँलाई नोटिफिकेसन बजेर सबैभन्दा पहिला तपाईँलाई थाहा होस् भन्दै आजको भिडियो यहीँ समापन गर्दछौँ।
हेरिदिनु होला। यसरी माछा हामी फटकी फट यसरी बास्केटमा गर्ने ठाउँ
एक दुई दिनमा फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिसम्मका लागि हामी बिदा चाहन्छौँ। हस् त, बाई बाई। बाई बाई गरौँ त, खै त बाई बाई।
बाई बाई। माघ अब
फागुन सङ्क्रान्तिको बाई बाई हो।
फागुन सङ्क्रान्तिमा चाहिँ हामी बन्दर पनि खाएका छौँ।
ए आज चाहिँ हामी अरूले माघे सङ्क्रान्तिमा वनतरुल खान्छ, हामीले चाहिँ आज फागुन सङ्क्रान्तिमा चाहिँ वनतरुल खायौँ।
माघ फागुन 1 गते
तर कान्छा दाइले ठुलो त खत्रै पार्नु भएको छ नि।
लगभग कुदाउनै पर्ने खाले।
15-20 इन्चको हो अरे।